बाबु बस्यौ? ल बाबु बसिसकिन्। अहिले चाहिँ म बाँडखोला आइसकेको छु। अब चाहिँ यहाँदेखि चाहिँ टेम्पो चढेर म घर जाँदैछु। हेरौँ है, Surprise! Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ म स्याङ्जा जाँदैछु। स्पेसल के छ भन्दा म घर कसैलाई पनि भनेको छैन स्याङ्जा जाने आउँदैछु भनेर। गौतमजीलाई पनि थाहा छैन, म सरप्राइज दिन जाँदैछु। मैले चाहिँ पर्सि आउँछु भनेको थिएँ खास, अनि आजै नै जाँदैछु। आयो उहाँहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ है। अब चाहिँ ट्याक्सीलाई फोन गरिसकेको छु। अब चाहिँ हामी एकछिनपछि यहाँबाट निस्किन्छौँ अनि स्याङ्जा जान्छौँ अनि सबैको रियाक्सन हेर्छौँ कस्तो प्रतिक्रिया आउँदो रहेछ। डर चाहिँ मलाई के कुराको छ भन्दा उहाँ चाहिँ हामी चाहिँ स्याङ्जा जाने, उहाँ चाहिँ यहाँ पोखरा नआइदिए हुन्थ्यो आज। म चाहिँ कसैलाई नि भनेको छैन, फेरि उहाँ हामी उता जाने यहाँ यता आउने हो नि त, हामी नै सरप्राइज हुन्छ। हेरौँ, नआउनु पनि सक्नुहुन्छ। मैले पर्सि आउँछौँ नआउनु त भनेको थिएँ, फेरि सरप्राइज दिने बानी छ, फेरि एक्कासी आउनुभयो भने हेरौँ के हुँदो रहेछ। अहिले चाहिँ मैले झोला तल झारिसकेको छु। हामी चाहिँ अहिले ट्याक्सी कुरिरहेका छौँ। अब एकछिनमा ट्याक्सी पनि आउँछ होला। मिङ्कु र म कहाँ जानु लाग्यो मिङ्कु? ए कसले भनेको तिमीलाई? भनेको थिइनँ त मैले। ल चाहिँ हामी स्याङ्जा जाने तयारी गर्दैछौँ। यता दिदी बस्नुभयो, नानी यता सुती छिन्। छ्यानी बाई, अब हामी स्याङ्जा जान्छौँ। बस है, हस्। हाम्रो ट्याक्सी पनि आइसकेको छ। घर जाँदैछौँ। बाबु बस्यौ? ल बाबु बसिसकिन्। हामी चाहिँ स्याङ्जा लामागे। अहिले चाहिँ हामी ट्याक्सीमा बसिसकेका छौँ। अँ हिँडे। ल एक हप्ताको लागि स्याङ्जा छोडियो। स्याङ्जा कि पोखरा? अहिले चाहिँ म बाँडखोला आइसकेको छु। अब चाहिँ यहाँदेखि चाहिँ टेम्पो चढेर म घर जाँदैछु। हेरौँ। अहिले चाहिँ हामीहरू टेम्पोमा चढिसकेका छौँ मिङ्कु र म घर जानको लागि। तिमीलाई कस्तो लाग्छ बाबु, भन न, बोल्दिनौ? हामी चाहिँ घर नभनी नभनी जान लाग्यौँ। अब कस्तो रियाक्सन हुन्छ घरको।
आन्टी सरप्राइज, यता निस्किनु के सरप्राइज। ल दर्शन भाग्यमानी आमा सरप्राइज सरप्राइज। ल अब चाहिँ हामी घर आइसकेका छौँ। मैले चाहिँ कसैलाई नभनिकन आएको घर चाहिँ
के बाबा आएको भर्खर ट्याक्सी आएको
नभनिकन आएको। कस्तो लाग्छ तपाईँलाई एक्कासी आउँदा?
अनलाइन किन छैनन् भनेछु।
आज ल म घर आइसकेको छु। अहिले चाहिँ यहाँ बाबु र म रुमभित्र आएर बसेछौँ। खाना चाहिँ आमाले पकाइसक्नु भएको छ। मलाई चाहिँ हल्का गाडी लागेको भएर मैले चाहिँ एकछिन रेस्ट गरेँ। अनि त्यसपछि चाहिँ हामी भित्र बसेछौँ। अब चाहिँ मेरो हस्बेन्ड चाहिँ आउने बेला हुन लागेको छ। अनि अब हामी चाहिँ भित्र लुकेर बसेछौँ। उहाँले कस्तो रियाक्ट गर्नुहुन्छ म त्यो पनि देखाउने छु। अहिले चाहिँ लगभग बेलुकाको 7 बज्न लागेको छ। उहाँ चाहिँ कहिले काहीँ छिटो आउने कहिले ढिलो आउने। आज चाहिँ ढिलो आउनुभएको छ। हिजो अस्ति चाहिँ छिटो आउनुभएको थियो अरे। हामी चाहिँ यहाँभित्र बसेछौँ। मिङ्कु चाहिँ यहाँ भाग्न खोजिछिन्, यहीँ बाहिर गएर कुरो बिगार्न खोजिछिन्। त्यस्तो गर्न म दिँदिनँ, किन भन्दा हामीले यति मिहिनेत गरेछौँ नि त। अनि बाबु र म चाहिँ यही छौँ। अनि अब चाहिँ आउनुहुन्छ होला एकछिनमा। अनि कस्तो रियाक्ट गर्नुहुन्छ हेरौँ है। रुमको हालत देख्न सक्नुहुन्छ, अस्तव्यस्त छ। अब यसलाई मिलाउन चाहिँ दिनभरि लाग्छ। हामी चाहिँ कुर्दा कुर्दा बोर भइसकेको छ। उहाँ चाहिँ आउनुभएको छैन, न फोन गर्न मिल्ने कि पोखरा त जानु भएन। हामी चाहिँ यता आउने उता जाने हुन्छ। के गर्छु बाबु त अब त सरप्राइज फ्लप होला जस्तो छ नि त आजको। के भन नि तिमीले? साथीहरू भर्खरै फोन गर्नुभएको थियो। अनि म स्याङ्जामै छु। यहाँ पानी ठुलो परेछ, त्यही भएर यहीँ बसिराखेको छु। घर गएन भन्नु थियो, मैले प्लास्टिक ओढेर भए पनि जानु न भनेको छु। अनि कार्यक्रम थियो उता पहिरो गएको थियो, अनि त्यतै हेर्न गएको थियो नि, त्यही भएर ढिलो भयो आज भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ तपाईँको फोन अनलाइन नै लाग्दै लागेन, अनि त्यही भएर फोन गरेको, अनलाइनमा हुनुहुन्न किन हो, घर जानु भएन भनेर भनेको छु। मलाई अहिलेसम्म थाहा छैन, शङ्का पनि छैन। अब आउन चाहिँ अझ टाइम लाग्छ होला, अब पानी बसेर आउने कुरा छ। बाहिर चाहिँ कस्तो झ्याम झ्याम पानी परिरहेको छ। हामी चाहिँ भित्र कुरेर बसिरहेको छौँ। फेरि सरप्राइज फ्लप हुने हो कि भनेर फेरि डर पनि लागिरहेछ। अनि त्यही भएर हामी भित्र बसिरहेको छौँ। एकदम ठुलो पानी रहेछ, त्यही भएर पानीले रोकिनु भएको छ। अब कति बेला आउनुहुँदैछ। अब हामी यहाँ बाबुलाई चाहिँ मैले यहाँ ट्याब दिएको, यहाँ ट्याब हेरेर बस्छिन्, मानेकै छैनन्, बाहिर जान खोज्छिन्। मेरो मिङ्कु, हामी चाहिँ यहाँ बसेछौँ। कति बेला आउनुहुँदैछ, 7:30 भइसक्यो।
1 hour later.
Surprise!
तिमीहरूले मलाई सरप्राइज दिने। ए कान्छी कोसित आएका हौ? ए
हाम्रो सरप्राइज हो के?
ल हाम्रो सरप्राइज हो। ए हो हो,
थाहा पाउनु भएको थियो?
कहाँ थाहा पाउनु, अझ घर गएपछि फोन ल।
कस्तो लाग्यो सरप्राइज?
कस्तो लाग्यो भन्नु त बाबु?
तपाईँले भन्ने हो नि।
Surprise, very much surprise.
खुसी हुनुभयो कि नै?
दुखी भयो।
किन?
किन हाँसेको? कोसित आएका नि होइन।
हामी आएर दुखी भएँ अरे।
के
हाँस्ने अनि किन?
म त यहाँ टेम्पो आएको थियो, यो निलो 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 टेम्पो आएको थियो म त।
कति बेला आएका हुन् ड्रेस निको ल्याएर हुन्छ?
अघि नै आयो, दिउँसो आयो।
मलाई आमाले नि ढाँटिराख्नु भएको नआउनु भनेर होला कि। ल ल भन्नु त हजुरले।
सरप्राइज दिने भनेपछि कहाँ भन्ने त?
जे छ ठिक छ। ए पहिला कति गयो
कहिले खोला नगर है।
ए सिकाउनु पर्दैन हो, सिकाउनु पर्दैन।
बेबी
कस्तो मान्यो सरप्राइज?
तपाईँले कस्तो मान्नु हामीले दिएको सरप्राइज?
डराउन त डराएन।
हजुरआमाले खुस्काइसक्नु भएको, उहाँ बाबुले उ अरे अरे बाबुले बाबा बाबा भने अरे।
ल हाल त मान्छे। ए मेरो खसेछ तँ हेर त ल्यापटप। यहाँ नि एकचोटि।
मेरो कम्प्युटर के मेरो दिनु के।
यहाँ नि एकचोटि।
हामी भनेर आएका यति खुसी हुनुहुन्थ्यो त तपाईँ? हामी भनेर आएको यति खुसी हुनुहुन्थ्यो त?
केमा इलेक्ट्रिक गाडी आएको?
होइन, ट्याक्सीमा आएको, उहाँ बाटखोलामा गएर उहाँ रोकिदिएर अनि टेम्पोमा आएको।
को को हो त आएको?
म र बाबु मात्र आएको।
बिनु भाउजू र होइन?
पर्सि आउनुहुन्छ।
बिदा भयो बाबुको?
अँ बिदा भयो आजबाट।
ए बिदा भएर भागेछन्।
म पनि स्कुल गएको।
हिजो अनि औषधि ल्याइयो। ल भयो त नि, ल ल भयो।
ल गाइज, हाम्रो के अरे भिडियोको इन्डिङ हुने बेला भइसकेको छ। अब सरप्राइज चाहिँ समाप्त भइसकेको छ। उहाँ चाहिँ एकदम सरप्राइज हुनुभयो अनि हामीले चाहिँ उहाँलाई एकदम सरप्राइज दियौँ। अब खुसी हुनुहुन्छ उहाँ, जे होस् खुसी हुनुहुन्छ नि। ल I hope हजुरहरूलाई भिडियो मन पर्यो होला। आजको पनि भिडियो मन पर्यो भने like, comment, subscribe and share and subscribe गर्न नबिर्सिनु होला। Thank you so much. अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै गरी मैले भिडियोहरू ल्याउने छु। अब चाहिँ म गाउँमा आइसकेको छु। म धेरै भिडियो बनाउने कोसिस गर्नेछु, हजुरहरूलाई पस्कने छु बनाएर। हजुरले like, comment, share and subscribe चाहिँ पक्कै गरिदिनुहुन्छ, थाहा छ मलाई। अनि मेरो भिडियो हेरिदिइराख्नु होला। धन्यवाद। बाई भनेर बाई सबैलाई। बाई।